देशको परिवर्तनको लागि सडकमा अब यो भनेको त हामीलाई अब संसारबाटै नर्थ कोरिया जस्तो सिस्टम लागु भएन त यो भनेको।
म 68 वर्षको भएँ, 68 वर्षको भएँ, तर म लड्न तयार छु अझै।
दैनिक जीवनमा आफ्नो के अरे मेसेज हुन्छ नि, कम्युनिकेसन गर्ने आदान प्रदान नै ठ्याप्पै गरिदिइसकेपछि यो सरकार एकदमै दैनिक जीवनमा गाह्रो परिरहेको छ। अब हुन्छ नि, हामी युट्युबबाट पढ्छौँ होइन, धेरै विद्यार्थीहरू अहिले सीईको के अरे इन्ट्रान्स एक्जामिनेसन युट्युबबाटै प्रिपेयर गरिरहेका हुन्छन्। अब अहिले युट्युब बन्द गरिदिएको छ सरकारले। अब उनीहरूको होइन, अब एउटा भविष्यको खेल हो नि त, 4 वर्ष 5 वर्षको खेल हो।
फेसबुकको त आफ्नै पोलिसी छ, हामीले अकाउन्ट बनाउँदै नै फेसबुकको पोलिसी मानेका हुन्छौँ, युट्युबको पोलिसी मानेका हुन्छ नि त। अनि फेरि यत्तिकै दर्ता हुन आऊ भनेर कसरी दर्ता हुन आउँछन्? वातावरण त बनाउनु पऱ्यो भने कानुन बनाउन।
यो चाहिँ बहाना किन गरिएको हो भने मुख थुन्नको लागि सरकारका विरुद्ध जसरी आवाज आयो नि, यो मुख थुन्ने भन्दा अर्को विकल्पै छैन उहाँहरूको लागि चाहिँ। यही नै उपयुक्त समय थियो। उहाँहरूका बारेमा क्रियाकलापहरूका बारेमा जसरी आलोचना हुन्छ उहाँहरूको लागि त थुनिएको छैन। तपाईँले देख्नुहुन्छ प्रधानमन्त्रीको कार्यालयको चाहिँ चलिराखेको कुराहरू चाहिँ आइराखेको छ फेसबुकबाट, तपाईँले हामीले हेर्न सक्छौँ। जनतालाई कानुन लगाउने र आफूले मनलाग्दी गर्ने खालको प्रवृत्ति छ। त्यो प्रवृत्तिका विरुद्ध चाहिँ आज हामी सडकमा आएका हौँ।
विषयवस्तुको नियमनको लागि वर्षौँदेखि हामी त्यसका लागि उपयुक्त कानुनको सिर्जना गर्नुपर्छ भनेर हामी पनि भन्दैछौँ, अदालतले पनि त्यही भनेको हो। त्यसैले त्यो नगरिकन सरकारले जबरजस्ती आफ्नो आदेश, कार्यकारी आदेशद्वारा यस्तो काम गर्नु हुँदैन। यो नागरिकको मौलिक हकसँग जोडिएको विषय हो न र नागरिक अधिकारलाई, सर्वोच्च अदालतको परमादेशलाई सरकारको एउटा स्वेच्छाचारी आदेशबाट गर्नु र टेरेन भन्नु निरीहता हो। एउटा संसदबाट एउटा लेजिटिमेट वैध कानुन बनाउन त्यसको लागि हामीले भनिरहेका छौँ। त्यसपछि त्यसलाई कसैले अवज्ञा गर्यो भने अनि त्यहाँनिर आउँछ।
अब सत्तासीन दलकै नेतादेखि कतिपय सांसदहरूले पनि यसको आपत्ति जनाइसकेको अवस्थामा के गर्छ अब सरकारले, के गर्ला? जब तपाईँहरूले पनि एउटा सडकबाट एउटा खबरदारी त गर्दै
यो मूर्ख्याइपूर्ण निर्णय सरकारले तुरुन्तै फिर्ता लिनुपर्छ। हामीले पहिल्यै दिन, मैले त तत्काल निर्णय भएको आधा घन्टाभित्रमै भनेको थिएँ र सरकारले आफ्नो खाल्डो आफै खन्दैछ। यसबाट फर्किनुको सरकारसँग विकल्प छैन र सामाजिक सञ्जालहरूको नियमनको लागि संसदबाट उपयुक्त कानुन बनाउने कुरामा हामी सबै स्टेक होल्डरहरूको परामर्शमा छलफल अगाडि बढाउनुपर्छ सरकारले।
जुन निर्णय गरेको छ बन्द गर्ने, तत्काल फिर्ता लिनुपर्छ भनेर आज कङ्ग्रेसको बैठकमा पनि भएको छ, जुन बैठक चाहिँ बुढा नीलकण्ठमा शेरबहादुर देउवाजीको निवासमा भएको थियो। अब यसमा चाहिँ मेरो चाहिँ के छ भने 10% कुराहरू चाहिँ 100मा 10% कुराहरू चाहिँ राज्यलाई घाटा पनि भएको थियो होला, त्यसरी पनि जाउँ। तर 10% कुरालाई रोक्न 90% कुराहरूलाई चाहिँ असर गर्ने निर्णय गर्न पाइन्छ, नम्बर 1। नम्बर 2, तपाईँलाई थाहा छ कि छैन, भोलि जिजेन भनेको 1990देखि 2010सम्म जन्मिएका जेनेरेसनहरू कलेजको ड्रेसमा 11 क्लास पढ्नेदेखि लिएर ब्याचलरसम्मका कलेजको ड्रेसमा किताब र कापी बोकेर भोलि यही माइतीघर मण्डलामा आउँदैछन्। त्यो रोक्न सक्छ सरकारले? त्यो रोक्न सक्छ सरकारले? र अब अर्को कुरा, तानाशाह किन हो भने कुनै पनि तानाशाहले सर्वप्रथम पहिलो निर्णय गर्ने नै मुख बन्द गर्ने हो। तपाईँ मान्नुहुन्छ आज मान्छे एक छाक बरु खाना बन्द गरिदिन्छ होइन, तर सामाजिक सञ्जाल चलाउँछ कि, त्यो अवस्थामा छ त। र आफ्नो अभिव्यक्ति आक्रोश पनि उसले त्यहीँ व्यक्त गर्छ, किनभने त्यहाँ साथीहरू जोडिएको हुन्छ आफ्नो भडास पोख्नलाई। जब तपाईँले त्यो भडास पोख्ने चिजलाई तपाईँले गुम्स्याउनुहुन्छ, बिर्को लगाउनुहुन्छ, त्यो के हुन्छ, एनर्जी गुम्सिँदै जान्छ, त्यो के हुन्छ, विस्फोट हुन्छ। भनेपछि सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेछ।
जुन रूपमा अदालतको आदेशको हामीले पालना गरेको भनेर सरकारले पन्छिन खोजिरहेको छ नि सञ्जीव सर, अदालतको आदेश के छ ट्याक्कै बताइदिनुहोस्।
कहिलेको आदेश, कुन आदेश? अदालतको, अदालतले बन्द गर्नु भनेर कहाँ लेखेको छ?
डार्क फाइल पछिको आदेश
कहाँ भेट्नुभयो तपाईँले? कहाँ लेखेको छ? नियमन गर्नु भनेको छ। जुन अनलाइन टिभी पत्रकार महासङ्घले, के भन्छ, अनलाइन टिभी पत्रकार सङ्घले हामीले डे वानदेखि उठाएको, तपाईँहरूलाई लाग्ला नि होइन, हामीले सञ्चार मन्त्रालयमा गएर 3 पटक सुझावहरू दिएका छौँ, तपाईँहरू सबैलाई थाहा छ। एआईको आचार संहिता पहिलो पटक हामीले लागू गरेका छौँ, कहिले सरकारले अध्ययन गरेको छ? कहाँ छ? कुन अदालतको कहाँ आदेश छ? मलाई देखाउनु न त। ल ल यहाँ हेर्नुहोस् त, यहाँ अदालतको यो आदेश रहेछ भनेर ल देखाउनुहोस् त। कहिले अदालतले आदेश गरौँ, कुन डार्क फाइलको उसमा आदेश गरौँ? छैन। यो बकवासपूर्ण कुरा हो, यो झुट कुरा हो, यो राज्यको निरङ्कुशता हो।
अब कसरी अगाडि बढ्नुहुन्छ? आम सञ्चारकर्मी कसरी अगाडि बढ्छ?
मैले त हेर्नुहोस् अब के गर्ने, तपाईँ हामीले अहिले पनि मैले सशक्त रूपमा बोलिरहेको छु होइन।
सबभन्दा पहिला सबभन्दा धेरै त तपाईँ हामीलाई पनि अप्ठ्यारो पर्यो होइन?
मैले अप्ठ्यारो त अब देशैलाई परेको छ, हेर्नुहोस् साहिलजी, अप्ठ्यारो त देशैलाई परेको छ अहिले। अब हामी एउटा व्यक्तिको मात्र कुरा नगरौँ। आज भन्नुहोस् न, यो भोलि विद्यार्थीहरू किन उठ्दैछन्? पढ्नलाई, अनलाइनबाट पढ्नलाई अप्ठ्यारो पार्यो, सानसाना व्यवसाय गर्नेहरू अनलाइनबाट गर्थे तिनीहरूलाई अप्ठ्यारो परेको छ होइन। अब जस्तै विदेशको लगानी यहाँ आउँदैन, अब जुन देशमा सामाजिक सञ्जाल बन्द हुन्छ त्यो देशमा वैदेशिक लगानी आउँछ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? भोलि तपाईँको विश्व ब्याङ्कदेखि लगायतले लोन दिनलाई हामीलाई छोड्छन्। हिजोसम्म यो सरकार चाहिँ वैदेशिक लगानी भित्र्याउँछु भन्थ्यो, अब यो एउटै निर्णयले गर्दा अब जेरोमा पुग्यो कि पुगेन? जेरो होइन, माइनसमा पुग्यो। त्यसले गर्दाखेरि यो झट्टै हेर्दा तपाईँ हामी 10-20 हजार होलाौँ, तर होइन, यो लाखौँ व्यक्तिलाई बेरोजगार बनाउँदैछ। आज सरकारलाई न रोजगारी दिनुपर्ने अवस्था छ, ऊ त्यो पनि सिर्जना गर्दैन। हेर्नुहोस्, अर्कोतर्फ हुँदा खाँदाको मान्छेको रोजगारी पनि खोज्छ। तपाईँलाई अर्को पनि थाहा छ कि छैन, जति पनि हाम्रो यो सामाजिक सञ्जालहरू चलाइरहेको छौँ नि, सुन्दैछु मैले, यो सरकारले चाहिँ ब्याङ्कमा पत्रचार गरेर तपाईँ हाम्रो जुन सामाजिक सञ्जालबाट आउने जुन पैसा थियो नि खातामा, युट्युबको या तपाईँको चाहिँ फेसबुकको, त्यो पनि अहिले तत्कालै रोक भनेर परिपत्र गर्दैछ अरे। म यहीँबाट चेतावनी दिन चाहन्छु, के गर्न खोजेको? दसैँ अगाडि अहिले यो सबै खाताको पैसा हाम्रो रोकियो भने अनि ती जो आबद्ध भएका पत्रकारहरू छन्, अरू आबद्ध भएका कर्मचारी साथीहरू छन्, उनीहरूले दसैँ के गरी मनाउने? के भोग भोगै मर भन्न खोज्या? यो राइट्स छ। र अब यति याद गर्नु होला, आज ल यो मिति याद गर्नुहोस्, आज बेलुकासम्म यदि फिर्ता लिएन भने, यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णय यो सरकारले फिर्ता लिएन भने भोलिदेखिको माहौल यो सरकारले थाम्न सक्दैन, दिनगन्ती सुरु हुनेवाला छ। त्यसैले म आग्रह गर्छु, कङ्ग्रेसले हामी यसमा चाहिँ सरकारसँग छलफल गर्ने भनेको छ, नो छलफल, छलफल भइसक्यो होला यतिखेरसम्म। अब कङ्ग्रेसले कि त सरकारबाट फिर्ता आउनु पर्यो, कि त यो सामाजिक सञ्जाल बन्द गरेको निर्णयलाई चाहिँ उल्टाउन सक्नु पर्यो। नभए काङ्ग्रेसको यो द्वैत चरित्र पनि अब टिक्नेवाला छैन। काङ्ग्रेसले यो दुई मध्ये एउटा निर्णय गर्नै पर्छ।
घोषणा गरेको छैन, त्यो घोषणा एकतर्फी गरेर हुँदैन साथी है। नेपाल सरकारले के भनेको छ भने सर्वोच्च अदालतको आदेशअनुसार भनेको छ, सर्वोच्च अदालतले नियमन गर, नियन्त्रण होइन भनेको छ। एक, यो मुद्दा अहिलेको होइन, यो मुद्दा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदादेखिको मुद्दा हो। सुन्नुहोस् राम्ररी, पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा यो विधेयक गएको छ संसदमा। अब पुष्पकमल दाहाल 6 महिना हुँदा गएको रहेछ विधेयक, अनि 18 महिना खानुभयो उहाँले। 18 महिनामा 6 महिना घटाउँदा 12 महिना भयो, 12 महिना भने 1 वर्ष, अहिलेको सरकारको 14 महिना भयो। भनेपछि 26 महिनादेखि त्यो विधेयक संसदमा अलपत्र पारिएको छ। त्यो हाम्रो त्यो विधेयक पारित गरेर त्यो विधेयक पारित गर्नु पर्यो पहिला। अब यहाँ अहिले हामीलाई यो अघि तपाईँले भनेको कुरा उत्तर दिन्छु म, यो सामाजिक सञ्जालहरूबाट हामीलाई टाढा राखियो भन्ने कुरो होला है। यो टाढा कसको कारणले राखियो? यसको दोष सर्वोच्चलाई लागेको छ सरकारले होइन। सर्वोच्चले के भन्छ, कानुन बनाएर नियमन गर भनेको छ, नियन्त्रण गर भनेको छैन। अहिले त कानुनै छैन। एक तपाईँको अर्को कुरो कस्तो हो भने निर्देशिका कानुन होइन, निर्देशिका एकछिन तपाईँलाई खुसी पार्न ल्याएको हो, एकछिन के गर्नु कसलाई खुसी पार्नु त त्यो ल्याइएको हो। अब यसमा चाहिँ संसद पनि दोषी छ, संसद सचिवालय संसद भन्नु, र यसमा हाम्रा मान्यहरू भन्छौँ हामी, हाम्रा मान्यहरू त 100% दोषी। यति जल्दो बल्दो मुद्दामा उहाँहरूले एक दिन आवाज उठाउनु भयो संसदमा,
नीति बनाउने माननीयहरू नै मूर्त रूपमा
उहाँहरू त असक्षम हो नि त। मैले त उहिले लेखिसकेको छु, यी असक्षम अविवेकी हुन् भनेर। तपाईँले के लेख्नुभयो भन्ने एकपल्ट त म लेख्छु, लेखेपछि यसो हेर्छु, बा मिस्टेक लेखेँ कि भन्छु, त्यो मिस्टेक लेखेको छ भने च्यात्छु अथवा सच्याउँछु। ती उनीहरू असक्षम हुन् भन्दा त अस्ति त्यो राज्य व्यवस्था समितिको निजामती कर्मचारीको विधेयक पास हुँदै देख्नु भएन, स्पष्ट भएन।
स्पष्ट भइसक्यो। अब के गर्ने त? सरकारले बन्द गरिसक्यो, सडकमा हुनुहुन्छ हेर्नुहोस्। अब यो खासमा यो हामीलाई राज्यले नै, नेपाल सरकारले नै सूचीकरण गरेर दर्ता गरेर एउटा कम्पनी हामी चलाइरहेछौँ। यसरी राज्यले कर तिराइरहेछ। एकातर्फ राज्यले त्यस्ता हामीले चलाइरहेका हाम्रा सञ्चार माध्यमका स्रोतहरूलाई बन्द गरिदिएको छ।
त्यो मलाई राम्रो जानकार छु म। मैले पनि मेटा कम्पनीसँग हिजो बिहान कुरो गरेको थिएँ, अस्ति शुक्रबार बिहान मेटा कम्पनीसँग, मेटा चाहिँ चौधरी सिङ्गापुरमा।
हजुर, मेटा कम्पनीसँग कुरा गर्नुभयो,
अब उनीहरू के भन्छन् र सरकारको र उनीहरूको कुरो दोक्ला छ। मैले अघि तपाईँलाई भने प्रचण्डजीले 3 महिनाभित्रमा कानुन बनाएर तपाईँहरू ल्याउँछु भनेर आउँछु भनेको थियो। अब उनीहरूको भनाइ है यो। अब अहिले यहाँ उनीहरू नआउने भए अस्ति शुक्रबारसम्ममा
सम्पर्कमा आए भन्ने समाचारहरू के हुन् त बा?
सुन्नुहोस् म भन्दैछु, उनीहरूले शुक्रबारसम्ममा यी विभिन्न कम्पनीहरूले 90 करोड 93 करोड पैसा तिरेका छन् सरकारलाई।
भर्खरको कुरा तपाईँले अपडेट लिएको
अस्ति शुक्रबारसम्ममा, शुक्रबार बेलुका 4 बजीसम्ममा। त्यो उनीहरू त आउने मन थिएन भने किन पैसा तिर्थे? एक। र अर्को कुरो, त्यो तपाईँले पहिला उनीहरूको भनाइ के हो भने कानुन बनाऊ न, कानुन अनुसार आउँछौँ, कानुन निर्देशिका कानुन होइन।
भोलि अर्को नेपालको राजनीति उनीहरूले पनि बुझेका छन् मजाले। 2 दिनपछि तेस्रो दिन एउटा मन्त्री आउँछ, कानुन निर्देशिका फ्याँकिदिन्छ, हामी त चिल्लै, पहिला कानुन बनाउनुहोस् हामी आउँछौँ, आउन तयार छौँ भनेका छन् उनीहरूले। उनीहरूले कागजात पनि मागेका छन्, तर सरकार किन कानुन बनाउँदैन भनेपछि राजनीतिक दलहरूको असक्षमताको बोझ हामीले बोक्नु परेको छ।
यो मेटासँग तपाईँले जानकारी लिएको कुरा
मैले धेरैलाई भनिसकेँ, यो कुरो मैले मन्त्रालयलाई पनि भने, मन्त्रालयमा पनि त्यो कुरो जानकार छ मन्त्रालय, उनीहरूले कागज मागेका छन्, सबै मागेका छन् र उसलाई ऊ पनि आउन किन बाध्य छ भने अब यो मेटा कम्पनी भने विश्वमा दोस्रो ठुलो पैसा कमाउने कम्पनी हो र उनी यी जम्मै कम्पनीहरूले गरेर अब शुक्रबारसम्ममा 10 अरब 52 करोड रुपियाँ लगेको छ नेपाली पैसा विदेश गएको छ, 10 अरब 52 करोड। त उनीहरूको त्यत्रो फाइदा भइरहेछ। 10 11 करोड डलर हो, उनीहरूलाई ठुलो भएन, तर हामीलाई त ठुलो कुरो हो नि, ठुलो कुरो। अब सरकारले जति सको छिटो र संसदले यी हाम्रा माननीय बनाउँदाहरूले त्यो विधेयक पास गरिदिनु पर्यो। फास्ट ट्र्याकमा ल्याउँदा मैले सभामुखलाई सोधेको थिएँ, यो कति दिन लाग्छ त फास्ट ट्र्याकमा हुँदा भने 3 दिन। यो फास्ट ट्र्याकमा ल्याउनु भने 3 दिनमा पास हुने रहेछ, त 3 दिनमा पास गरेर पठाइदिनु नि सकिहाल्यो नि, आइहाल्थ्यो नि। उनीहरू नआउने, ए यहाँ नगर्ने, तपाईँ काम नगर्ने अनि दोष मलाई दिएर हुन्छ? हुँदैन। एक अब अहिले यहाँ यो सामाजिक सञ्जाल अहिले नियन्त्रण गर्दा धेरै नेपालीको हालत पातला भइरहेछ। हिजो तपाईँले पनि कमाएरै खाएको छ, यो भाइले पनि खाएको छ, मैले पनि खाएको होला। मैले विभिन्न जिल्लाका साथीहरू सम्पर्क गरेँ, हाम्रो त दाना पानी नै टुटो नि भन्छन्।
अनलाइन मिडियाको मात्रै यो कुरा होइन, अर्थतन्त्रको कुरा छ यसमा।
यता सुन्नु न, अब यहाँ अर्को कुरो एउटा के तपाईँ हामीले नबुझेको कुरो रहेछ छ भने प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरो अलग हो। यो हामी एकै ठाउँ ऊ साथीहरू अहिले भन्दैछन्, गलत हो यो। तपाईँको प्रेस स्वतन्त्रता भनेको प्रेससँग मात्रै सम्बन्धित छ, तर अभिव्यक्ति स्वतन्त्रता ऊ त बाटामा हिँड्ने एउटा चप्पल लाउने मान्छेसँग पनि सम्बन्धित छ र त्यसको पनि त्यो अधिकार खोज्न पाइँदैन। उसले देखेका कुरा मैले यो गरेँ भन्नु पर्यो। अब फेसबुकले मोनिटाइजेसन त गरिदियो, त्यो त राम्रो कुरो हो। तपाईँलाई एउटा कहाँ देख्नुभयो भने ट्याक्क लगेर हालिदिनु भयो, डलर कमाउनुहुन्छ तपाईँ। अब विभिन्न साथीहरूले गरिराखेका छन्, यसलाई बन्देज गर्ने सरकारको नालायकीपन हो र त्यो संसद नालायक, त्यो संसद नालायक हो। संसदले बनाएर दिने हो भने सरकारलाई कानुन त संसदले किन कानुन बनाउँदैन त भनेपछि त्यहाँ के छ, दालमा कुछ काला क्या है?
के लाग्छ तपाईँलाई चाहिँ?
होइन, मैले अघि असक्षम मुलाहरूको के हुनु, अब हामीले चुनेर पठाएको, यसैलाई पठायौँ, असक्षम व्यक्तिहरू त तपाईँ कोदो रोपेर धान फल्दैन, तपाईँले रोप्नुभयो कोदो, अहिले धान खोज्नुहुन्छ, यो मूर्खता हो। अहिले भयो त्यही, मैले अघि भनिसकेँ त 3 दिनमा बन्छ फास्ट्यागमा विधेयक, त फास्ट्याग बनाएर पठाइदिनु सकिहाल्यो नि, आइहाल्छ, आउँछु भनेकै छ, कागजात मागेकै छन्। अनि तपाईँ चाहिँ नगर, कानुन चाहिँ नबनाइदिनु भए तपाईँलाई एउटा भात तपाईँ घरमा त व्यक्तिगत कुरो, घरमा श्रीमती होलिन्, चामल दाल नुन तरकारी तेल पैसा लगेर ल्याएर ठिक्क पारिदिनु भने भात पकाउँछिन्, त त्यो चाहिँ तपाईँ नदिने, रानी भात पकाउन भनेर कुट्ने हो। यही भयो अहिले। भात केमा पकाउनु भात, केले पकाउनु भात, तपाईँले व्यवस्था गरिदिनु पऱ्यो नि त जनतालाई। त्यही बनाइयो, भेडो भयौँ हामी।
भनेपछि यो बन्द गर्नु मूर्खता हो।
होइन, बन्द गर्नु मूर्खता हो, मूर्खता हो। यो गर्नु नहुने काम। पहिला ऐन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो क्या, कानुन बनाएर नियमन गर।
अब के छ त शिक्षा मन्त्रीलाई तपाईँको अनुरोध?
शिक्षा मन्त्री होइन, सञ्चार मन्त्रीलाई होइन, मलाई व्यक्ति एउटा कुरो भएन, म सरकारलाई भन्छु, सरकारलाई नियम बनाउनु पर्यो, संसदले बनाइदिनु पर्यो कानुन।
ए सञ्चार मन्त्रीलाई, सरकारलाई। हजुर,
संसदले जति सको छिटो कानुन बनाएर सरकारलाई दिनु पर्यो। त्यो कानुन भएपछि निर्देशिका खारिज गरेर त्यो कानुन अनुसार सरकारी अगाडि बढ्नु पर्यो। र
त्योभन्दा अगाडि त अब सामाजिक सञ्जाल यो निष्क्रिय नै हुने हो। अब
यी उसका 2-4 वटा भयो होला, यी 26 वटा भयो होला, अरू 15 वटा खुलिया छन्।
डरायो सरकार, जनतासँग डरायो, मिडियासँग डरायो। अहिले जनता कसको साथमा छ भन्दा मिडियाको साथमा छ, मिडियाको विश्वासमा छ। मिडियाले जे बोल्यो जनताले त्यो पत्याउने स्थिति छ, नेताले के बोल्यो भनेर पत्याउने स्थिति छैन, नेताले के गर्यो भनेर पत्याउने स्थिति छैन। देशमा के भइरहेछ भनेर अहिले स्पष्ट रूपमा काँचमा देखिए जस्तै गरेर प्रतिबिम्बित गराउने कोही छ भने सञ्चार माध्यम हो, अहिले सञ्चारकर्मीहरू हो। त्यो सञ्चारकर्मीले सरकारको जस्तो जे व्यवहार हो, जे गरिरहेको छ त्यो जस्ताको तस्तै खुलस्त देखाइदिएपछि ऊ डरायो के, उसको शासन सत्ता अब टिक्ने जस्तो देखिएन।
ऊ यो निष्कर्षसहित सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउने यो प्रस्थान बिन्दु हो उसको। यो प्रस्थान बिन्दु हुँदै गर्दाखेरि भोलि उसले अब के के स्टेप लिँदै जान्छ भन्ने कुरा पनि लगभग लगभग देखिन्छ। अहिले डिजिटल प्लेटफर्मलाई उसले अवरुद्ध गर्यो, भोलि यसै गरेर शाही शासनकालमा जुन ढङ्गले मिडियालाई प्रतिबन्धित लगाउँदै लगाउँदै जान्थ्यो, छिर्के लगाउँदै जान्थ्यो, त्यही ढङ्गले ऊ तयारी गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सम्पूर्ण सञ्चार जगतले, सञ्चारकर्मीहरूले यो बुझ्नुपर्ने देखिन्छ र यसको प्रोटेस्ट चाहिँ हामीले सुरु गर्नु पर्यो।
तर विकृति फैलियो भन्ने किसिमको छ नि, विकृति फैलियो, विकृतिलाई नियन्त्रण गर्न सकिएन, त्यसैले हामी यो अवस्थामा पुग्यौँ भनेर भन्नुभएको छ नि त हजुर युवा नेता।
त्यो त उसको कमजोरी हो नि, उसको कमजोरी हो नि। कानुन बनेको छ, नीति बनेको छ, साइबर ब्युरो छ, प्रहरीका अन्य निकायहरू छन्, प्रहरीले समेत अहिले हस्तक्षेप गर्न थालेछ, प्रेस काउन्सिल त छँदैछ, त्यो प्रेस काउन्सिललाई समेत नागेर ऊ साइबर ब्युरोमा पुग्न थालिसक्यो। त्यसमा त हामीले के भनेको छैनौँ नि, गलत गर्नेहरू छन्, गलत नगर्ने कहाँ छ यहाँ? नेताले गलत गरेको छ, प्रहरीभित्र गलत गर्नेहरू छन्, कर्मचारीभित्र गलत गर्नेहरू छन्, सारा ठाउँमा गलत गर्नेहरू छन्। ती गलत गर्नेहरूलाई नियमन गर, कारवाही गर, तर ढोकै बन्द गरेर, सञ्चारकर्मीहरूको मुखै बन्द गरेर त उसले नियमन गर्दैन। नियमन गर्ने होइन, ऊ त नियन्त्रणमुखी भइराखेको छ। बन्दै गर्ने, ठप्प गर्ने र शासन सत्ता आफ्नो जसरी चलाउनु पर्ने हो राणा शासनमा, शाही शासनकालमा, त्यही ढङ्गले उसले चलाउन खोजिराखेको छ।
अब जुन अदालतको कुरा पनि, आदेशको कुरा पनि त्यहाँ उल्लेख गरिएको छ होइन, अदालतले चाहिँ नियन्त्रण गर, बन्द गर भन्ने किसिमको आदेशै आयो भने भनेकै छैन, अपव्याख्या गर।
भनेकै छैन, भनेकै छैन। उसले अपव्याख्या गर्यो, उसले आफ्नो ढङ्गले सो व्याख्या गर्न त पाइएन नि त। कानुन अदालतले दिएको व्याख्या अहिले पनि हामीले पढ्न सक्छौँ, हेर्न सक्छौँ, तपाईँले पनि पढ्नुभयो होला होइन।
फेरि कानुन चाहिँ फेरि तल्लो सदनमा विचाराधीन छ।
विचाराधीन छ विधेयक, अहिले विचाराधीन अवस्थामा छु, आइसकेको छैन, छलफल गर्न बाँकी छ संसदमा। त्यस कारणले गर्दाखेरि अहिले सरकार एग्रेसिभ ढङ्गले जुन अगाडि बढिरहेको छ, अहिले विशेष गरी सरकारमाथि प्रहार भइरहेको छ कि जनताको आवाज, जनता सडकमा निस्किरहेका छैनन्, सामाजिक प्लेटफर्महरूलाई युज गरिरहेको छ। अहिले आन्दोलनको मोडालिटी परिवर्तन भइरहेछ, अहिले आन्दोलन भइरहेछ तर कहाँ भइरहेछ भन्दा सामाजिक सञ्जालबाट भइरहेको छ कि मान्छेहरूले आफ्ना अभिव्यक्तिहरू त्यहाँ स्वतन्त्र ढङ्गले राखिरहेको छ। भनेपछि त्यो आवाजलाई बन्द गर्ने ढङ्गले ऊ जसरी गइरहेको छ, म के देख्छु भने दुई चारवटा नजिक नजिक देखिराखेका परिघटनाहरू, उपनिर्वाचन आउँदैछ रूपन्देहीमा होइन, अनि त्यसै गरेर सरकारले विभिन्न खालका विवादास्पद निर्णयहरू गरिराखेको छ। ती सबै विषयलाई ढाकछोप गर्नका लागि, आफ्नो पक्षमा माहौल बनाउनका लागि ऊ यो निर्णयमा पुगेको छ र यो गलत छ, सर्वथा गलत छ। आज तपाईँले देख्नुभयो नि माइतीघरमा हामी सब उपस्थित छौँ, तपाईँ आफै आन्दोलनमा हुनुहुन्छ होइन, हामी आफै आन्दोलनमा छौँ। आन्दोलनकारीहरूको रिपोर्टिङ गर्ने हामी सञ्चारकर्मी, उनीहरूको आवाजलाई बुलन्द गर्ने अथवा उनीहरूको आवाजलाई संसदसम्म पुर्याउने, सिंहदरबारसम्म पुर्याउने आवाजकर्मीहरू हामी सञ्चारकर्मीहरू आज स्वयं आन्दोलनमा उभिनु परेको छ भनेपछि सरकारको उधोगति त सुरु भयो जस्तो लाग्छ मलाई।
अब सुन्नु भएको छ नि, काङ्ग्रेस जस्तो लोकतान्त्रिक, आफूलाई लोकतान्त्रिक आन्दोलनको एउटा ठुलो पार्टी आफूलाई हिमायती नै ठान्छ, तर त्यस्तो लोकतान्त्रिक पार्टीले पनि मुखदर्शक भएको अवस्थामा अब तपाईँ हामीले गर्न के सक्छौँ सर?
काङ्ग्रेस मुखदर्शक भयो भनेर औपचारिक रूपमा आज भन्ने स्थिति मैले देखाएको छैन, किनभने हिजो काङ्ग्रेसको महामन्त्री गगन थापाले स्ट्याटस लेख्नुभयो, उहाँले आफ्नो औपचारिकता पुर्याउनका लागि मात्रै लेख्नुभयो कि उहाँको सो भित्री हृदयबाट आएर लेख्नुभयो भन्ने कुरा पछि बुझ्दै गइएला, तर जे लेख्नुभयो त्यो लेख्नुभएको कुरा र आज तत्काल कार्य सम्पादन समितिको बैठक बसेर यो गलत भएको छ, प्रधानमन्त्री ओलीसँग कुरा गर्नुपर्छ, सरकारको निर्णय गलत छ भनेर जुन खालको उहाँहरूले छलफल गर्नुभयो त्यो सकारात्मक छ, त्यसलाई हामीले स्वागतयोग्य मान्नुपर्छ। आज काङ्ग्रेसका एकजना केन्द्रीय सदस्य पनि, पूर्व सञ्चारकर्मी पनि यहाँ आएर जुन खालको अभिव्यक्ति दिनुभयो त्यस हिसाबले काङ्ग्रेसलाई अहिले तिमीहरू बन्द भयो, मुख बन्द गरेर बस्यौ भनेर आरोपितै गरिहाल्ने स्थिति छैन, म त्यो देख्दिनँ। उसले एक ढङ्गले यो विषयलाई आलोचना गरेको छ, तर त्यो आलोचना, उसको त्यो असन्तुष्टि चाहिँ औपचारिक मात्रै हो कि ऊ अन्तर्हृदयदेखि लागेको छ र यसलाई मुद्दाको रूपमा, एजेन्डाको रूपमा अगाडि बढाउँछ, त्यो चाहिँ हेर्न बाँकी छ।
व्यवहारमा।
नमस्कार सर,
परिचयबाट जाउँ, मै समाउँछु ल, माइकमै समाउँछु, बोल्नुहोस् न है।
मेरो नाम जोन ढकाल, म यही माइतीघरको सेन्ट जेभियर कलेजमा पढ्ने गर्दछु। हामी आम नागरिकको एउटा संवैधानिक हक छिनेको छ अनि आफ्नो हुन्छ नि, अब धेरैजसो नागरिकहरूले यहीँबाट बिजनेसहरू गर्ने गर्छन्, सबैलाई आफ्नो दैनिक जीवनमा एकदमै कसर परेको छ। र भोलि सेप्टेम्बर 8 होइन,
जेनजी यो एकदमै सुनिएको छ।
एकदमै नाम होइन अहिले प्रचार प्रचारमा आइरहेको छ। भोलि अब आन्दोलन पनि भइरहेको हुन गइरहेको छ।
यो नेपाल सरकारले सामाजिक सञ्जाललाई बन्द गरे लगत्तै विद्यार्थीहरूको मनस्थितिमा के छ, ठ्याक्कै अहिले के लागेको छ तपाईँहरूलाई भन्नुहोस् त।
अब हाम्रो यो दैनिक जीवनमा आफ्नो के अरे मेसेज हुन्छ नि, कम्युनिकेसन गर्ने आदान प्रदान नै ठ्याप्पै गरिदिइसकेपछि यो सरकार एकदमै दैनिक जीवनमा गाह्रो परिरहेको छ। अब हुन्छ नि, हामी युट्युबबाट पढ्छौँ होइन, धेरै विद्यार्थीहरू अहिले सीईको के अरे इन्ट्रान्स एक्जामिनेसन युट्युबबाटै प्रिपेयर गरिरहेका हुन्छन्। अब अहिले युट्युब बन्द गरिदिएको छ सरकारले। अब उनीहरूको होइन, अब एउटा भविष्यको खेल हो नि त, 4 वर्ष 5 वर्षको खेल हो होइन। डक्टर बन्न अब उनीहरूलाई कति गाह्रो हुन्छ भइरह भनिरहन्, युट्युब चल्नै छोड्यो, एकदमै स्लो भयो। अब एमबिबिएस भनेको त एकदमै सानोतिनो कुरा त होइन नि त। अनि यति बेला आएर सरकारले यसरी बन्द गरिदिइसकेपछि उनीहरूलाई र हामी साधारण सबैलाई एकदमै गाह्रो, नेपाली नागरिकलाई एकदमै गाह्रो भएको छ, विशेष गरी हामी विद्यार्थीहरूलाई।
सबैलाई, नेपाली नागरिकलाई भनौँ न।
अनि
जस्तै पठन पाठनमा पनि यो सामाजिक सञ्जाल बन्द गरेपछि अहिले अवरुद्ध भएको छ,
एकदमै ठप्पै नै भइसकेको छ, न फेसबुक चल्छ न मेसेन्जर चल्छ। साथीलाई ए साथी यो के यो क्वेसन के हो, यो क्वेसनको आएन भन्दा नि पाइएन क्या। अनि एकदमै अब त पहिला त अब हामीले डिएनएसबाट पनि चलाएको होइन फेसबुक, डिएनएस पनि बन्द गरिदिने। अब डिएनएस
बन्द भइसक्यो, अब सबै बन्द भइसक्यो, युट्युब पनि बन्द भइसक्यो। अब यो सरकारले चालेको निर्णय चाहिँ ठ्याक्कै यसलाई के भन्नुहुन्छ तपाईँले?
यसलाई अब यो सरकारले निरङ्कुशतिरै भन्दा अलिकति सुहाउँछ कि अब सरकारको
आजको युगमा त्यो भन्न फरक परेन, किनभने आजको यो एक
युगमा यो ढुङ्गै युगमा लाने तरिकाले यसरी यो बन्द गरियो क्या। अनि
अब जसरी विद्यार्थीहरू पनि सडकमा आउन लाग्नु भएको छ नि, अब यदि तपाईँहरू यो सडकमा चाहिँ किन आउने यदि आइहाल्नु भयो भने?
देशको परिवर्तनको लागि सडकमा अब यो भनेको त हामीलाई अब संसारबाटै नर्थ कोरिया जस्तो सिस्टम लागु भएन त यो भनेको हो।
ओहो, गणतन्त्रमा लोकतन्त्रमा यस्तो खालको व्यवस्था चाहिँ सरकारले लाद्दैछ, लग्दैछ यो बाटोमा भनेपछि तपाईँहरू पनि निराश हुनुहुन्छ यति बेला।
त्यही भयो, एकदमै निराश छौँ र सबै युवाहरूलाई, विशेष गरी युवाहरूलाई भोलिको यो आन्दोलनमा आउन म एकदमै आग्रह गर्दछु।
तपाईँ पनि आउनुहुन्छ, तपाईँको सहभागिता ठ्याक्कै भन्नुहोस् के का लागि हो?
म पनि आउँछु। मेरो सहभागिता भनेको चाहिँ निरङ्कुश शासन हटोस्।
त्यस्तो महसुस भइसक्यो तपाईँहरूलाई?
यो उमेरमा यो के अरे यो उस के अरे एरिया के अरे एरामा आएर यस्तो गर्नु भनेको त कुनै एउटा जोक होइन नि त नि।
यो राजनीति सम्बन्धी केही चासो थियो तपाईँलाई पहिला, योभन्दा अगाडि त्यस्तो केही खालको यस्तो देशमा यस्तो भइरहेछ, बर्बाद भइरहेछ भन्ने कुराहरू त्यस्तो लाग्थ्यो?
सबैलाई लागेको छ, बोल्न अलिक गाह्रो भएर। अब यो भोलिको समय भनेको एकदमै सही समय हो। यो उसमा मुद्दा के अरे के भन्दा नि आन्दोलन गर्ने एकदमै सही समय हो।
अब विद्यार्थीहरूले त्यसो भए अब यो व्यवस्थालाई परिवर्तन गर्ने भन्ने तपाईँहरूको चाहिँ एउटा प्लानिङ हो, सडकमै आउनुहुन्छ।
हजुर, सडकमै अब हेरौँ अब भोलि कतिका विद्यार्थीजनहरूको भाग हुन्छ, त्यसपछि अझै के अरे यो गहिरो हुन सक्दछ।
अब कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 18 वर्षमा।
यो उमेरसम्ममा यस्तो खालको राज्य व्यवस्था यो अनुभव भएको थियो, यो खालको व्यवस्था देशमा?
अनुभव भन्नै पर्दा सबैलाई भएकै थियो, बोल्न मात्रै नसकेका थियौँ। अब हेरौँ भोलि के हुन्छ। भोलि
परिवर्तनको लागि विद्यार्थीहरू अब सडकमा आउँदैछन्, युवाहरू, युवाहरू, युथहरू, जेनजी।
नभनौँ युवाहरू, हजुर, युवाहरूलाई जेनजी जमाना
ओहो, सरकारलाई के भन्नुहुन्छ तपाईँ? अब आज अझै पनि समय छ, भोलिबाट त तपाईँहरू अब सडकमै उत्रिने कुरा छ।
सरकारलाई अब सुध्रिनुहोस्, बिहान हटाउनुहोस्। अब विदेशी अब यो कम्पनीहरूसँग होइन वार्ता गर्नुहोस् सिधै। अब उनीहरूको पनि केही होला होइन, आफ्नो आफ्नो पोलिसी होला, सरकारले पनि केही चाहेको होला होइन, त्यो अब वार्ता गरेर होइन।
कूटनीतिक पहल गरेर सामाजिक सञ्जाललाई नियमन गर्नुहोस्, तर यसरी यो ठप्पै बन्दै यस्तो खालको घुर्कीहरू नदिनुहोस्, होइन त?
अब एकदमै ऊ पनि छ, हिजो शेरबहादुर देउवाज्यूले फेसबुकबाटै पोस्ट गरिरहनु भएको छ, जहाँ कि फेसबुक ब्यान भएको छ। अब त्यसमा एकदमै विडम्बना छ होइन, स्यारक्याजम भनौँ न।
के लाग्छ तपाईँलाई? अहिले उहाँको मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीको पोस्टहरू पनि आइरहेको हुन्छ। हेर्नुहोस् त, नेपाल सरकारले बन्द गरिसक्यो, तर उहाँहरूको पोस्टमा, उहाँहरूको कार्यकर्ताको पोस्टमा त आइरहेछ नि, के भन्नुहुन्छ अब?
यो अब यो ब्यान भनेको उहाँहरूलाई होइन, हामीलाई जस्तो हो कि उहाँहरूलाई त्यो ब्यानले मतलब फरक पारेकै छैन, नेपाली आम जनताहरूलाई फरक पारिरहेको छ एकदमै।
प्रश्न बुझियो अहिले, होइन त? जनता गरिब दुखीलाई मात्रै कानुन ऐन, अरूलाई चाहिँ चयन छ उसो भए।
अहिले टिकटकमा नि ट्रेन्ड चलिरहेको छ यो नेपो किड्स भनेर होइन, हजुरलाई थाहा नै हेर्नु नै भएको होला।
पक्कै पनि हो।
अहिले अब सरकारी के अरे कर्मचारीहरूको तलब एकतिर र उनीहरूले लाउने होइन, लाउने ब्यागहरू जुत्ताहरू 1-2 लाखका होइन, 2-3-4 लाखका, त्यो यो हामीलाई अब बिरङ थाहा छ तर थाहा छैन
ओहो, कसरी हुन्छ यो, कसरी आउँछ थाहा छ, तर बोल्न सकेका छैनौँ। तर भोलिबाट तपाईँहरूको यो आवाज सडकमा गुन्जिन्छ। अब
दिन्छ। अब कतिका अब युवाहरूले भोलि आफ्नो होइन पार्टिसिपेसन गर्नुहुन्छ, अब हेरौँ।
तपाईँको बुझाइमा के छ, यो आन्दोलन कहाँसम्म पुग्छ होला?
आन्दोलन मेरो बुझाइमा के छ भने अहिले पहिलो चरण भएर त्यति साह्रो नदेखिएला, तर यस्तै गर्दै गयो भने आन्दोलन चर्कै रूपमा जान्छ।